गोपाल, मैले पनि त तँलाई सानो छँदादेखि माया गरेको, तर तैँले त मलाई वास्ता बेस्तै गरिनस्।
त्यस्तो कुरा नगर साइली।
साइली रे? मेरो नाम सोनी हो। तँलाई त माया पिरी मात्रै गर्न आउँछ भनी ठानेको थिएँ, मलाई उपदेश दिने भइस्। गङ्गाको सङ्गतले खत्तमै भइछस्।
एक गाडी पानी मैले ल्याइदिएँ भने तिमीलाई पनि त काममा अलिकति हलुका हुन्छ नि।
अब हल्का होइन, भारी हुनेवाला छ।
छोरी, गोठमा गाई भैँसी भोकले कराएको कराएकै छ, एक भारी घाँस काटेर ल्याउ त।
घाँस मैले काट्ने सक्दिनँ।
के अरे के अरे के भनिस्? बाटो छोड्नु त।
ल साइली त, अनि तेरो पहिरन त फेरिएछ त।
अनि तँलाई मन नपर्ने पहिरन लगाएर के गर्नु? बरु हेर्न, यो पहिरनमा म कस्तो देखेको छु। आ गोपाल, हेर्न मेरो आँखामा के पस्यो।
खै खोल त आँखा।
त्यसलाई किन राम्रो सोच्नु? त्यसको व्यवहार कस्तो छ थाहा छ तिमीलाई?
अब बेहोराकै कुरा गर्ने हो भने त यो गाउँमा सबभन्दा खराब त त्यही गोपाले हो।
के रे, गोपाल कसरी खराब हुन सक्छ? त्यसले के चाहिँ गर्यो?
के चाहिँ गरेन भन्न।
काका छोड्नु तपाईँ, यसलाई त म छोड्नु भनेको। काका यता, काका काका यसलाई नछोड्नु नछोड्नु, छेक्नु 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 यसलाई, छेक्नु यसलाई, मलाई मार्छ। छोड्नु त काका यसलाई त।
तेरो त अनेक रूप रहेछ त, मसँग एउटा, त्यो साइलीसँग अर्को। तँलाई यस्तै गर्नु थियो भने यो दबाटोमा गर्नु जरुरी थियो? जा र बनबाहामा फुक्क तँलाई।
गङ्गा, सानो छँदा तर ममा कुनै स्वार्थ थिएन, तर अब त हामी ठुलो भइएछ, जहाँ पनि स्वार्थै स्वार्थ। त्यति मात्र होइन गङ्गा, मलाई लाग्छ अझै पनि त त्यो सानो बेलाको मेरो साथी होस्, तर त्यो साथीको नाममा एउटा काँचुली मात्र रहेछस् जुन परिवर्तन गरिरहन्छस्।
नानी, छोरी, ए बाबाई, के भयो नानी? बोल न, के भयो भने? नानी, ए छोरी, के भयो भन्न भने? लौ न, को छ यहाँ? नानी, ए छोरी, के भयो बा? लौ न, ए कोही छ, ए कोही छ? नानी।